Hello guys and welcome to my YouTube channel। यो भिडियोलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार, साथै जय गोर्खा भन्न चाहन्छु। गाइस, फेरि पनि मैले तपाईँहरूको लागि स्पेसल इन्फर्मेसन यानि कि एउटा जानकारीमूलक भिडियो लिएर फेरि पनि तपाईँहरूको माझ उपस्थित भइसकेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला साथीहरू। जस्तै कि तपाईँले यो भिडियोको टाइटल हेरेर पनि चाल पाइसक्नुभयो, थाहा पाइसक्नुभयो आजको भिडियो चाहिँ के को विषयमा छ भनेर। सो आजको भिडियो चाहिँ रहेको छ 18 महिनाको जुन कोरोना कालमा हैन जति पनि इन्डियन आर्मीदेखि लिएर इन्डियन गभर्मेन्टमा जब गर्ने सरकारी कर्मचारीहरूको चाहिँ 18 महिनाको डिएडिआर रोकेर राखेको थियो हैन। त्यसको विषयमा चाहिँ के कस्तो हैन खबरहरू छ, साथै 8 पे कमिसन 1 जनवरी 2026बाट आउनुपर्ने हो, सुरु हुनुपर्ने हो। अहिले जताततै न्युजमा भाइरल भइरहेको कुरा छ 8 पे कमिसन र जुन 18 महिनाको डिएडिआरको विषयलाई लिएर। सो आजको विषयमा चाहिँ फेरि म तपाईँहरूलाई त्यसै सन्दर्भमा चाहिँ म जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ चाहिँ दिनुहोला भन्न चाहन्छु। जुन चाहिँ हैन 18 महिनाको डिए र 8 पे कमिसन लगायत अन्य विभिन्न विषयमा चाहिँ गभर्मेन्ट इम्प्लोइहरूको जुन अर्गनाइजेसन छ हैन, नेसनल कन्स्टिट्युसन हैन, जुन चाहिँ ठुलो प्रतिनिधि मण्डल भनौँ हैन, जुन चाहिँ सरकारी कर्मचारी युनियनको लिडरहरूले चाहिँ हैन भारत सरकारसँग चाहिँ हाई लेभल मिटिङ भएको छ। यो एउटा नयाँ खबर छ साथीहरू है। यो मिटिङ चलि नै राखेको छ। यति मात्र नभइकन संसदमा, इन्डियाको पार्लियामेन्टमा पनि जुन 18 महिनादेखि रोकेर राखेको, कोरोना कालमा रोकेर राखेको डिए र डिआरको कुरा सवालहरू पुरा उठाइराखेको छ विपक्षी दलका नेताहरूले। साथमा जुन 8 पे कमिसन पनि छ, सरकारले घोषणा त गर्यो 1 जनवरी 2026बाट, तर लागू कहिलेबाट गर्ने र सङ्गठित कहिले गर्ने भन्ने विषयमा पनि संसदमा त हल्का मचिराखेको कुरा तपाईँहरूले देखि नै राख्नुभएको होला हैन। र आशा गरौँ छिटै हुन्छ। र अहिले जुन बातचित चलिरहेको छ, मैले भने हैन, जुन चाहिँ गभर्मेन्ट इम्प्लोइ युनियनको चाहिँ लिडरहरू र भारत सरकारको चाहिँ हैन हाई लेभल मिटिङ भएको छ साथीहरू। म त्यसको बारेमा मिटिङमा चाहिँ के के कुरा भयो त हैन, मागहरू के के गरे त कर्मचारी सङ्घले, साथै सरकारले के जवाब दियो त, त्यसको विषयमा चाहिँ म ताजा अपडेट, ताजा जानकारी लिएर आएको छु साथीहरू। सो ध्यान दिएर सुन्न होला भन्न चाहन्छु। यो मिटिङ 2 दिनसम्म चलेको थियो साथीहरू। 4 अगस्तमा पहिलो दिन र 5 अगस्तमा दुई दुई दिन हैन, यति ठुलो हाई लेभलको मिटिङ चल्दाखेरि पक्कै पनि कर्मचारी युनियनले आफ्नो माग पक्कै राख्यो र सरकारले पनि केही न केही जवाब दियो यसको बारेमा। म त्यही कुराहरू अहिले भन्छु। म यो मिटिङमा चाहिँ पेन्सनर्स र सरकारी कर्मचारीहरूको मागहरू राखेका छन् र यसको बारेमा चाहिँ सरकारले जवाब पनि दिइसकेको छ। कर्मचारी युनियनले चाहिँ के माग गर्यो र सरकारले के जवाब दियो, यिनै तमाम विषयमा चाहिँ म आज तपाईँहरूको सामु जानकारी दिँदैछु साथीहरू। यो मिटिङमा चाहिँ सरकारी कर्मचारी राष्ट्रिय परिसङ्घका प्रतिनिधि मण्डल र इन्जिनियरिङ कलेजका प्रतिनिधि मण्डलहरूले चाहिँ केन्द्र सरकारको कर्मचारी र पेन्सनर्सहरूको मुख्य मुद्दाहरू चाहिँ सरकार समक्ष पेश गरेका छन्, उठाएका छन्। जसमा चाहिँ 8 CPC हैन, 8 पे कमिसन भइहाल्यो र 18 महिनाको जुन डिएडिआर छ, जुन पुरानो डिएडिआर छ त्यो पनि छ र पुरानो पेन्सन स्किम लागू गर्नुपर्ने त्यो पनि छ। एनपिएस जुन छ सिस्टम अहिले लागू, इन्डियाले लागू गरेको हो, एनपिएस खतम गरेर ओल्ड पेन्सन स्किम नै लागू गर्नुपर्ने, अर्को अनुकम्पा नियुक्ति कोटामा वृद्धि अर्को छ सीजीएचएस क्रेडिट सुविधा, अर्को छ नियमित जेसीएम बस्नुपर्ने आदि मागहरू है, आदि मागहरू चाहिँ राख्नु भएको थियो। यो चाहिँ पेन्सन मन्त्री कोसँग राख्नु भएको थियो? अब सरकार चाहिँ जुन चाहिँ सरकारी कर्मचारी युनियनले चाहिँ यो मागहरू राख्दा कोसँग माग राख्यो भन्दाखेरि चाहिँ यो चाहिँ पेन्सन मन्त्री है, भारत सरकारको तर्फबाट पेन्सन मन्त्री र क्याबिनेट सचिवसँग चाहिँ यो मागहरू मुद्दा राखेको थियो। यो चाहिँ हैन, र 4 अगस्तमा यो मुद्दाहरू उठाएको थियो, जसमा पेन्सन मन्त्रीले सरकारी कर्मचारीहरूको मागहरूलाई स्वीकारेर यस्तो जवाब दिएका छन्, सुन्नुहोला, र आश्वासन पनि दिएका छन्। साथीहरू, म लेटरै पढेर सुनाउँछु तपाईँहरूलाई है, के के अब त्यो क्वेसनहरू के के गरेको थियो, मागहरू के के राखेको थियो र पेन्सन मन्त्री र जुन चाहिँ क्याबिनेट सचिवले के के जवाब दियो त्यसको बारेमा चाहिँ म अपडेट दिन गइरहेको छु। अब कर्मचारी युनियन र जुन इन्जिनियरिङ कलेजका प्रतिनिधि मण्डलले चाहिँ 8 सीपीसी कहिलेसम्म पाउँछ भनेर क्वेसन गर्दाखेरि पेन्सन मन्त्रीले यसरी आश्वासन दियो कि सरकार र राज्य सरकारहरूसँग चाहिँ लगातार बातचित चलिरहेको छ, भइरहेको छ र छिट्टै 8 सीपीसी लागू हुन्छ भनेर पनि हैन पेन्सन मन्त्रीले यो जवाब दिएको थियो। अहिले हर स्टेटमा हैन, राज्य लेभलमा, हर स्टेटको हैन मिनिस्टर लेभलमा यो 8 सीपीसीको पनि छलफल भइ नै रहेको छ। साथीहरू, तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। अहिलेको जुन ताजा अपडेट आए अनुसार 8 सीपीसी यानि कि 8 पे कमिसन चाहिँ 2027 को जनवरीदेखि 27 भित्रमा चाहिँ लागू भइसक्छ भन्ने चाहिँ अहिलेसम्म खबर छ। तर लागू त 1 जनवरी 2026बाट हो, तर जुन चाहिँ सरकारले हैन दिनु थाल्ने हैन, त्यसको बेनिफिट दिनु थाल्ने चाहिँ 2027बाट भन्ने चाहिँ हल्ला चलिरहेछ है साथीहरू। यो तपाईँहरूले याद गर्नुहोला। र साथीहरू, संसदमा पनि यो मुद्दाहरू मैले जुन भने त्यो उठिसकेको छ। जुन यो 8 सीपीसीहरू कहिले चाहिँ लागू गर्दैछ र हैन सरकारले चाहिँ कहिले चाहिँ यो कार्यान्वयनमा ल्याउँदैछ भन्ने कुराहरू संसदमा पनि बिल्कुल गरम बहस चलिरहेको कुरा हो। अर्को मुद्दा के छ भने 18 महिनाको डिए एरियरको आउँछ हैन, जुन चाहिँ कोरोना कालमा रोकेर राखेको, यसको विषयमा चाहिँ जुन पेन्सन मन्त्री छ हैन उहाँसँग चाहिँ क्वेसन गर्दाखेरि कहिलेसम्म पाउँछ भन्दाखेरि चाहिँ पेन्सन मन्त्रीले साफ साफ भन्यो कि यो चाहिँ पहिले नै यो मुद्दा उठिसकेको कुरा हो हैन, त्यसले गर्दाखेरि यो यहाँ मैले भनिराख्न जरुरी छैन भन्ने कुरा गर्नुभयो। यो पेन्सनको जुन 18 महिनाको डिएडिआरको पनि संसदमा चलिरहेको छ कुरा, यो धेरै पहिल्यै उठिसकेको कुरा हो। सो उनले यो पहिल्यै चलिसकेको कुरा छ, म यसलाई बताउन चाहन्न भनेर आश्वासन दिए भन्यो है। अर्को मुद्दा छ कम्युटेसनको। कम्युटेसनको पिरियड चाहिँ 15 साल है, 15 साल वर्षदेखि 15 वर्षदेखि चाहिँ घटाएर 12 वर्ष गर्नुपर्ने जुन चाहिँ माग थियो है कर्मचारी सङ्घको, र त्यसको विषयमा चाहिँ के भने भन्दाखेरि चाहिँ पेन्सन मन्त्रीले विगत यो चाहिँ पेन्सन विभागले नै यसको बारेमा स्पष्ट गरिसकेको छ कि अहिले कुनै प्रस्ताव एक्टिभ भएको छैन। मतलब पेन्सन मन्त्रालयले यो चाहिँ 15 सालै हुन्छ भनेर चाहिँ हैन भनिसकेको छ। सो अहिले 12 साल हुने कुरै छैन भन्ने कुरा पनि गरिसक्नु हाम्रो पेन्सन मन्त्रीले भन्नुभयो। अर्को मुद्दा छ रिइम्प्लोइड पूर्व सैनिकलाई चाहिँ पिबिओआरको पे फिक्सेसन लिभ इन्क्यासमेन्टको चाहिँ फाइदाको लागि न्याय सुनिश्चित गर्नु पर्यो भन्दाखेरि चाहिँ हैन मन्त्रीले चाहिँ के जवाब दियो भने यो मुद्दामा विचार भइरहेको भन्ने जानकारी गराउनु भयो है। जो चाहिँ रिइम्प्लोइमेन्टको लागि हैन पेन्सन, अब रिइम्प्लोइमेन्ट पेन्सन निक्लेपछि रिइम्प्लोइको लागि जस्तै कि कुनै पनि सेक्टरमा काम गर्छ या ड्युटी गर्छ भने त्यतिखेर पेहरू एकदम कम्ती छ भन्ने विषयमा र कम्युटेसनहरू कम्ती छ भन्ने विषयमा चाहिँ यो कुरामा विचार गर्ने कुरा पेन्सन मन्त्रीले गर्नुभयो है साथीहरू। अर्को छ सीजीएचएस र सीएस हस्पिटलमा क्रेडिट या क्यासलेस मेडिकल सेवा सुविधा प्रब्लम भइरहेको कुरा जुन सरकारी कर्मचारी सङ्घले युनियनले राख्दाखेरि है सीजीएचएस र सीएस हस्पिटलमा चाहिँ क्रेडिट र क्यासलेस मेडिकल सेवा सुविधाबाट चाहिँ प्रब्लम भइरहेको कुरा बताउँदाखेरि मन्त्रीले यस्तो जवाब दिए कि यसको बारेमा चाहिँ स्वास्थ्य परिवार कल्याण मन्त्रालय यानि कि हेल्थ डिपार्टमेन्टमा बताउने आश्वासन दिएको छ र हेल्थ डिपार्टमेन्टमा चाहिँ यो प्रस्तावहरू म निकाल्छु भन्ने कुरा चाहिँ जुन पेन्सन मन्त्रीले जवाब फर्काएका छन्। र एनपिएस र युपिएस खतम गरेर पुरानो पेन्सनको बहाली गर्नुपर्ने भन्ने कर्मचारी सङ्घको माग र मन्त्रीले के भन्दाखेरि तुरुन्तै यसमा चाहिँ मन्त्रीले तुरुन्तै आफ्नो सचिवालय र जनरल इन्जिनियरिङ कलेजका प्रतिनिधिहरूबीच तुरन्त फेरि मिटिङ बस्ने निर्देशन दिएको छ है। ओल्ड पेन्सन स्किमै ठिक छ भनेर त्यही चाहिन्छ भन्दा कर्मचारीले माग गर्दाखेरि चाहिँ फेरि उहाँले भन्नुभयो यसको लागि फेरि तत्कालै हामी मिटिङ बस्छौँ भन्नुभयो है। यसको अहिलेसम्म यो छ साथीहरू, यो अहिलेसम्मको जुन ताजा अपडेट भनेको यति नै छ है। अरू पनि धेरै छ। अब एट पे कमिसन र खास गरी टार्गेट 18 महिनाको डिएडिआर हो हैन। र यसको लागि चाहिँ हाई लेभलमा मिटिङ भएको कुरा मैले जानकारी गएँ, जुन चाहिँ कर्मचारी युनियन र इन्जिनियरिङ कलेजका प्रतिनिधि मण्डल जुन चाहिँ ठुल्ठुलो मान्छेहरू र पेन्सन मन्त्री साथै क्याबिनेट सचिव हैन, भारत सरकारबाट चाहिँ पेन्सन राज्य मन्त्री र क्याबिनेट सचिव बिचको वार्ता भएको थियो अगस्त 4 र अगस्त 5 को दुई दिने वार्ता। त्यसमा चाहिँ क्लियर मन्त्री जुन चाहिँ पेन्सन मन्त्रीले जुन जवाब दियो त्यो जवाब मैले भनेको छु। एट पे कमिसनको कुरामा मेन गरी हैन चलिरहेको छ कुरा, अहिले हर राज्यमा चलिरहेको छ र बातचित सरकारसँग हर राज्यको चिफ मिनिस्टरहरूसँग कुरा पनि भइरहेको छ र यो काम तीव्र गतिमा भइरहेको कुरा पनि जानकारी दिनुभयो। र जुन 18 महिनाको डिएडिआर छ त्यसको विषयमा चाहिँ अहिलेसम्म क्लियरै भएको छैन। तर संसदमा भने तपाईँले हेर्न सक्नुहुन्छ, संसदमा विपक्षी दलका जति पनि नेता मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले यो सवाल उठाइ नै राखेको कुरा छ है, यो चाहिँ पाउनुपर्छ भनेर र पाउनु पनि पर्ने हो। सरकारले केही समयको लागि यो डिएडिआर रोकिन्छ भनेर आह्वान गरिराख्दाखेरि चाहिँ हैन जुन कर्मचारी सङ्घले चाहिँ ओके भनेको थियो साथीहरू हैन। आशा गरौँ छिटै यो 18 महिनाको डिएडिआर प्लस 8 पे कमिसन चाहिँ लगभग लगभग 2027 भित्र चाहिँ लाग्ने चाहिँ लगभग कन्फर्म देखिन्छ साथीहरू हैन, जसले चाहिँ सबै पेन्सनर्स र भूतपूर्व जुन हाम्रो इन्डियन गोर्खा सैनिकहरूलाई पनि एकदम फाइदा पुर्याउँछ र उहाँका परिवारहरूलाई पनि धेरै फाइदा पुर्याउँछ भन्ने चाहिँ मलाई लागेको छ। ल साथीहरू, यति नै थियो अहिलेसम्मको जानकारी। फेरि पनि नयाँ अपडेटहरू आउँछ भने म तपाईँहरूलाई तुरुन्तै सेयर गर्नेछु, तपाईँहरूलाई जानकारी दिने नै छु। त्यसको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्छ। सब्सक्राइब गर्नुभयो भने तपाईँहरूको पनि नोटिफिकेसन आउँछ। सो साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गरिहाल्नुहोस् हैन, यस्तै यस्तै जानकारी लिनका लागि केही न केही त जानकारी पाउनुहुन्छ हैन। त्यति भन्न चाहन्छु साथीहरू हैन, भिडियो धेरै लामो नबनाऊ हैन। So stay healthy, stay safe, सबै आराम कुशल रहनुहोला भन्दै अहिलेलाई भने अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय गोर्खा।